सिक्न सक्दैन होला। अब तपाईहरुको लागि नयाँ सोच र नयाँ प्रविधि सहित अथवा अहिलेको जुन प्रविधि सहित मैले तपाईहरुको लागि लिएर आउँदैछु जेटेक कम्प्युटर युट्युब च्यानल र आशा छ सबैजनाले यसलाई हेरेर मन पराइदिनु हुनेछ। र अहिलेको आवश्यकता भनौँ अथवा जसलाई चाहिँ अपरिहार्य रूपमा लिइन्छ र त्यसलाई चाहिँ तपाईहरुले न त तपाईको उमेरले छेक्नेछ न तपाईहरुको कुनै पढाइले छेक्नेछ। तपाईहरु जुन अवस्थामा हुनुहुन्छ, जुन सिचुएसनमा हुनुहुन्छ, यदि तपाईसँग त्यो कम्प्युटर सिक्ने चाहिँ सोच, भावना अथवा तपाईहरुसँग त्यस्तो खालको जागरण छ भने, इच्छा छ भने पक्कै पनि तपाईहरुले मैले त्यसैलाई सन्दर्भ धेरैजनाको मैले साथीहरूको सुन्छु, पढिएन समयमा कम्प्युटर चलाउन आउँदैन हैन, यस्तो यस्तो थुप्रै खालको के, तर त्यो पक्कै पनि त्यो गलत हो। यदि तपाईहरुसँग सिक्ने जान्ने अथवा खोज्ने त्यस्तो इच्छा आकांक्षा छ भने पक्कै पनि तपाईहरुले त्यो कम्प्युटर मजासँग सिक्न सक्नुहुन्छ। त्यसै उद्देश्यलाई लिएर मैले अहिले जेटेक कम्प्युटर सेन्टर भन्ने चाहिँ युट्युब च्यानल खोल्दैछु र खोलिराखेको छु। अवश्य पनि त्यसलाई चाहिँ मैले यो भिडियो पनि त्यसैको लागि मैले बनाइराखेको छु र यसलाई हेरेर तपाईहरुले चाहिँ सल्लाह सुझाव दिनुहुनेछ। र यसमा मैले विभिन्न खालका कम्प्युटर कोर्सहरू, मैले सबभन्दा मेन कुरा जसले चाहिँ कम्प्युटर त देखेको छ अथवा छोएको पनि छ अथवा कसैले नदेखेको पनि हुनसक्छ हैन, त्यस्तो खालको अथवा तपाईहरुसँग त्यस्तो खालको मान्छेहरू हुनुहुन्छ, कसैले त्यस्तो गुनासो गर्नुहुन्छ भने अब त्यो गुनासो नथिङ, त्यो गुनासो भएन। अब तपाईको त्यो सपना अवश्य पनि सम्भव हुन्छ। त्यसको लागि मैले एउटा च्यानल लिएको छु, त्यसमा हरेक किसिमका र सुरुमा मैले कसरी लिएको छु भन्दाखेरि यसमा कम्प्युटर सम्बन्धी पुरा कोर्सहरू नै यसमा चाहिँ मैले बनाउने सोच बनाएको छु र हरेक सुरुमा बेसिक टु एडभान्स लेभलसम्म म जानेछु। र मैले यसमा विशेष गरेर टेक्निकल सम्बन्धी कुराहरू र कम्प्युटर सम्बन्धी आउने समस्याहरूको बारेमा र यसमा चाहिँ विभिन्न खालका कोर्सहरू जस्तै बेसिक टु एडभान्स। बेसिकमा तपाईँको चाहिँ मैले सुरुमा चाहिँ त अब कम्प्युटर सुरु गर्नलाई अब अन अफ गर्न त लगभग सबैलाई आउँछ नै हैन, त्यस्तो नआउने पनि हुनसक्छ कसैलाई हैन, र आउनेलाई त आउने राम्रो भइहाल्यो हैन, आएर त्यसमा काम गर्नेले पनि भइहाल्यो हैन, र त्यसमा चलाउँदा चलाउँदै पनि कसैलाई केही समस्या पनि हुनसक्छ हैन, त्यसमा टिप्स एन्ड ट्रिक्सहरू हुन्छन्, ती थुप्रै खालकाहरू। कम्प्युटर एकदमै भास्ट छ हैन, हामीले सोचे जस्तो भन्दा पनि फरक छ, तर कम्प्युटर सिम्पल पनि छ के, हामी सजिलैसँग त्यसलाई सिक्न सक्छौँ र सिकिसकेपछि हामीले आफ्ना सन्ततिहरूलाई, आफ्ना छोराछोरीहरूलाई पनि त्यो खालको भिडियोहरू हामीले देखाउन सक्छौँ र उनीहरूले पनि घरमै बसी बसी, तपाईँहरूले पनि घरमै बसी बसी तपाईँहरू ल अब त उमेर भयो अथवा काम गर्दैछौ, अब कसरी कम्प्युटर सिक्ने त भन्ने हुन्छ नि त। राति तपाईँको अहिले त अनलाइनको जमाना छ अथवा युट्युब छ, विभिन्न खालका तपाईँसँग वाइफाईहरू छ, ती वाइफाई कनेक्ट हुन्छ, त्यसमा तपाईँले दिनको हैन धेरै आधा घन्टा 30 मिनट अथवा 1 घन्टा पनि समय दिनुभयो भने तपाईँ मजासँग, तपाईँसँग ल्यापटप छ, धेरै साथीहरूको ल्यापटप हुन्छ, तर हामीहरू गीतहरू सुनेर फेसबुकहरू चलाएर अथवा खै केही पनि आउँदैन जस्तो हुन्छ नि त, त्यसरी पनि हामीले त्यतिकै त्यो खर्च गरिराखेको हुन्छ कि। त्यस कारणले गर्दा हामीले कम्प्युटर किन्दाखेरि पैसा त खर्च गर्छौँ, तर त्यसबाट हामीले सदुपयोग, यदि हामीले 50,000को ल्यापटप किन्छौँ भने हामीले त्यसबाट फाइदा लिन जरुरी छ क्या। त्यसैलाई चाहिँ मूल लक्ष्य बनाएर मैले चाहिँ यस्तो खालको कोर्स बनाउँदैछु र पक्कै पनि मैले तपाईँहरूलाई मेन कुरा त बेसिकभित्र माइक्रोसफ्ट अफिसहरू, इन्टरनेट सर्फिङहरू, डाटा एन्ट्रीहरू हैन, यो खालको कुराहरू सिकाउनेछु। र अर्को चाहिँ ग्राफिक डिजाइनिङ, एकाउन्टिङ, अनि त्यसपछि तपाईँको लागि गएर हार्डवेयर एन्ड नेटवर्किङ हैन, र त्यसै गरेर साना साना टिप्स एन्ड ट्रिक्सहरू भइराख्नेछन् र अपडेट हुने कस्ता खालको कम्प्युटर हामीले किन्ने, कुन खालको कसले चाहिँ ब्याङ्कमा जहाँ कस्तो खालको कम्प्युटर कोर्स गरेर सिक्ने अथवा कम्प्युटर अपरेटर बन्नको निम्ति कस्तो खालको कोर्स सिक्ने, डाटा इन्ट्री अपरेटर बन्नको निम्ति कस्तो खालको कोर्स सिक्ने, डकुमेन्टहरू बनाउनको निम्ति कस्तो खालको कोर्सहरू सिक्ने हैन, त्यो सबै तमाम कुराहरू चाहिँ तपाईँहरूलाई लिएर पक्कै पनि आउनेछु। र आशा छ सबैजनाले यो च्यानललाई माया गरिदिनुहोस् हैन, तपाईहरुकै च्यानल हो र यसलाई चाहिँ सब्सक्राइब गर्नुहोस् र सबै सामु यस्तै भिडियोलाई पुर्याइदिनुहोस्। र मैले हरेक समयमा तपाईहरुको आकांक्षा, तपाईहरुले लाइक, सेयर र कमेन्टको आधारमा मैले थुप्रै खालका भिडियोहरू बनाउनेछु र मैले पनि स्वतः हरेक भिडियोलाई छिटोभन्दा छिटो, धेरैभन्दा धेरै र फुल ट्युटोरियलदेखि लिएर सामान्य चाहिने सर्टकटहरू सम्बन्धी सबै कुरा, टेक्निकल सम्बन्धी, कम्प्युटर सम्बन्धी सबै कुराहरू चाहिँ मैले यसमा यो च्यानलमा चाहिँ अपलोड गर्ने सोच बनाएको छु। र आशा छ सबैजनाले यसलाई माया गरिदिनु हुनेछ र यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र लाइक गर्नुहोस् र सबैमा चाहिँ पुर्याएर र यस भिडियोमा कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रियाहरू दिनुहोस् हैन। त्यसैको आधारमा तपाईहरुको सल्लाह सुझाव र तपाईहरुले दिएको कमेन्टको आधारमा मैले चाहिँ अन्य भिडियोहरू पनि बनाउन मलाई सहयोग पुग्नेछ। र अब हामी कोही पनि कम्प्युटर जान्दैन है भन्ने चाहिँ त्यो हुनु हुँदैन, त्यो चाहिँ जिरो हैन। म सबैले कम्प्युटर चलाउन सक्छु हैन, मैले कम्प्युटर डकुमेन्ट बनाउन सक्छु। सामान्य एउटा सानोमा सामान्य पेपर बनाउन हामीले चाहिँ एउटा बायोडाटा बनाउनु पऱ्यो भने कता कता धाउँछौँ के हैन। त्यो अहिलेको जमाना हाम्रो निम्ति एकदमै हामी पछि जस्तो छौँ कि त्यस्तो गर्नु हुँदैन। अब हामीले चाहिँ आफ्नो बायोडाटाहरू, आफ्नो डकुमेन्टहरू, ल गाउँमा कुनै छलफलहरू भयो, बैठकहरू, माइनटिङहरू भयो, त्यसलाई टाइप गर्नु पर्यो होइन, त्यसलाई कम्प्युटरमा प्रिन्ट गर्नु पर्यो, कसरी गर्ने, के गर्ने, त्यो तमाम कुराहरू अब तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ क्या होइन। त्यसैलाई नै फोकस गरेर मैले चाहिँ नि यो च्यानल लिएको छु र आजलाई यति नै। अब चाहिँ तपाईँहरूले अब मैले के के कोर्स गराउँदैछु होइन, यसको बारेमा सिलेबस अर्को भिडियो मैले बनाउँदैछु र यसमा पनि मैले केही कुरा जानेको छु।
मैले यसमा तपाईहरुलाई basic to Advance लेभलका कोर्सहरू र टिप्स एन्ड ट्रिक्सहरू सम्बन्धी सबै कुराहरू सिकाउने र त्यस सम्बन्धी भिडियोहरू बनाएर चाहिँ च्यानल राख्ने भन्ने सोच बनाएको छु।
Let's start the computer screen. Thank you so much. जय देश।
पक्कै पनि अवश्य पनि तपाईहरुले साथ दिनुहुनेछ र हेरेर प्रतिक्रियाको आशा गर्छु र यस च्यानललाई सब्सक्राइबर, लाइक अनि कमेन्ट गर्न चाहिँ सबभन्दा पहिला जेकटेक कम्प्युटर च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु र सबै र यसलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। जस्तै सबभन्दा पहिले लिएको छु कम्प्युटर कोर्समा बेसिक छ computer fundamentals, basics and Microsoft Office र त्यसै गरी अकाउन्टिङ प्याकेज ट्यालीमा छ, ट्याली ERP 9 यसमा पर्नेछ र ग्राफिक डिजाइनिङ सम्बन्धी कोर्सहरू पनि यसमा गर्नेछ, जस्तै Corel Draw, Photoshop, PageMaker and Illustrator भन्ने पर्छ। र वेब कन्सेप्टहरूमा वेब डिजाइनिङहरू, वेब पेजहरू, वेब सर्फिङहरू होइन, इन्टरनेट सम्बन्धी कुराहरू पनि यसमा राख्ने कोसिस गर्नेछु। र त्यसै गरी वेब होस्टिङ होइन, वेब डिजाइनिङमा जस्तै HTML, CSS फर्मेटिङहरू, यी कामहरू चाहिँ नि हामीले यसबाट गर्न सक्नेछौँ। र विभिन्न खालका ग्रुपिङहरू भयो, त्यो सबै कामहरू चाहिँ फोटोसपबाट हामीले गर्छौँ। र यसै गरी कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ सम्बन्धी कामहरू पनि यसमा समावेश हुनेछन्। यसमा कम्प्युटर एसेम्बलिङ, रिपेयरिङ, आउने ट्रबल सुटिङहरू भए होइन, सामान्य प्रब्लमहरूलाई कसरी सल्भ गर्ने र थुप्रै कामहरू, विन्डो इन्स्टलेसनहरू, सफ्टवेयर इन्स्टलेसनहरू, इन्टरनेटबाट सफ्टवेयर डाउनलोड गरेर यसमा इन्स्टलेसन गर्ने कुराहरू, यो सबै कुराहरू चाहिँ यसमा पर्नेछ। पक्कै पनि आशा छ सबैजनाले यसलाई च्यानललाई माया गरेर यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् होइन। सबैजनाले यसलाई जति तपाईहरुको कमेन्ट अनि त्यसपछि तपाईहरुले गरेको टिप्पणीको आधारमा नै हामीले भिडियोहरू बनाउने कोसिस हुनेछ। र भिडियो हेर्नुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। र यसै गरी अनलाइन कम्प्युटर कोर्समा many more technology tips and ट्रिक्सहरू पनि पर्नेछ, जस्तै सोसल मिडिया टिप्सहरू, टिप्स एन्ड ट्रिक्सहरू भयो, टेक्निकल न्युजहरू पनि यसमा नयाँ नयाँ अपडेट्सहरू, कस्तो खालको कम्प्युटर आएको छ होइन, हामीले कस्ता खालका ल्यापटपहरू किन्न सक्छौँ, कुन कुन प्रयोजनको लागि कस्तो खालको कम्प्युटर किन्ने, ती सबै कुराहरू नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको ती सबैलाई पनि यसमा समावेश गरिनेछ।
अन्त नमस्ते, फेरि पनि तपाईँहरू सबैजनालाई धेरै धेरै नमस्कार भन्न चाहन्छु र भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र यो च्यानललाई म फेरि पनि अनुरोध गर्न चाहन्छु र यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, सबै साथीहरूका पुऱ्याउनुहोस् र भन्दै आजको लागि चाहिँ नि यति नै गर्न चाहन्छु। र तपाईँहरूको दिन शुभ रहोस् होइन, हाँसी खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र एकदमै देशलाई माया गर्नुहोस् होइन, परिवारलाई माया गर्नुहोस्। जुन जुन जस्तो ठाउँ अवस्थामा हुनुहुन्छ एकदमै तपाईँलाई आफ्नो दिमागलाई, माइन्डलाई कलात्मक बनाउनुहोस् होइन। कसरी चाहिँ मैले सिक्न सक्छु, कसरी मैले गर्न सक्छु, मैले पनि केही गर्न सक्छु है होइन, म पनि चाहिँ एउटा मजासँग कम्प्युटरमा डाटाहरू इन्ट्री गर्न सक्छु होइन। तपाईँसँग कुनै सानो पसल छ अथवा केही छ, मजासँग एउटा ल्यापटप त तपाईँसँग हुन्छ नै अहिलेको जमानामा, त्यत्तिकै थन्केर बसिराखेको हुन्छ क्या, कसैले फिल्महरू हेर्दै त्यत्तिकै गरेका हुन्छन् होइन। त्यो एकदमै त्यस कारण त्यो सबै तमाम कुराहरूले चाहिँ हामीले अबदेखि हटाएर नयाँ तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सोचसहित यो चाहिँ च्यानल मैले निर्माण गरेको छु र तपाईँले भिडियो हेरिदिनु भयो, धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजलाई यति, अर्को भिडियोमा फेरि भेट्नेछौँ। Okay, bye bye.